नेपालमा संविधान सभाको निर्वाचन, संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा, स्थानीय सरकार, प्रादेशिक सरकार र संघीय सरकारका संरचनाहरु निर्माण गर्ने कुरा रातारात गरिएका परिवर्तनका कुरा होइनन्। यो नाटकीय ढंगले भएको परिवर्तन पनि होइन। नेपाली जनताले राणाशाही विरोधी आन्दोलनको बेलादेखि 7 साल वरिपरिदेखि संविधान सभाको निर्वाचन नहुँदासम्म र संविधान सभाको निर्वाचनबाट संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भएर 3 तहको निर्वाचन नहुँदासम्म नेपाली जनताले गरेको अनवरत सङ्घर्ष, त्याग र बलिदानको परिणाम हो। झन्डै 7 दशक, झन्डै 70 वर्ष नेपाली जनताले यहाँका सबै उत्पीडित वर्ग, उत्पीडित जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैको सङ्घर्ष, सबैको बलिदानको कुल योगफलको रूपमा आजको संविधान र आजको संरचना छ। र यो संरचनाले विकास गर्नुपर्छ, जनताको आकांक्षालाई सम्बोधन गर्नुपर्दछ। त्यसकारण हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्वको सरकारले आफ्नो सपनाको रूपमा समृद्ध नेपाल निर्माण गर्ने र सुखी नेपाली निर्माण गर्ने, नेपालीहरूलाई सुखी बनाउने राष्ट्रिय सपना बोकेको छ। हामीले नेपालको इतिहासमा असाध्यै संवेदनशील र महत्त्वपूर्ण भूमिका खेल्ने जनतालाई राहत दिलाउन सकेनौँ, त्यहाँको जनताको त्याग, तपस्या र बलिदानलाई सम्मान गर्न सकेनौँ, त्यहाँको जनताको समृद्धिको आकांक्षालाई सम्बोधन गर्न सकेनौँ भने हाम्रो आन्दोलन सफल मान्न सकिँदैन।